नमस्कार। आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 3 जुलाईको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिनमा नि तपाईको कस्तो जान्छ स्वास्थ्यमा, परिवारमा आज कस्तो हुन्छ, प्रेम सम्बन्धमा आज के गर्दा चाहिँ राम्रो हुन्छ, तपाईको व्यापारमा, सामाजिक काम गर्नेहरूमा, विद्यार्थीवर्गलाई आज कस्तो दिन पार हुन्छ त्यो पनि नि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज असार महिनाको 19 गते कृष्ण पक्ष तृतीया तिथि बिहान 9:15सम्म। जुलाई महिनाको आज 3 तारिक शुक्रबार। आज चन्द्रमा चाहिँ रहन्छन् मकर राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12:04बाट 12:57सम्म। आजको अमृतकाल 2:28बाट 4:12सम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ यात्रा गर्दा, नयाँ काम केही थालनी गर्दा बिहान 7:29बाट 9:10सम्ममा गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 10:50बाट 12:31सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ, गर्दा गर्दैको काम अड्किन सक्ला। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नुभयो भने तपाईको काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रहले, तपाईको गोचरले आज के भनिरहेको छ भने नि, चन्द्रमा नि तपाईको 10 भावमा सञ्चार गरेर रहेर आज घरमा परिवारको माहौल तपाईको आनन्दले दिन पार हुन्छ, सकारात्मक बनिरहन्छ। आज हजुरले अगाडि गरेको केही आफ्नो मान्छेबाट कोही कुरालाई लिएर अलिकति कुरा काट्ने दिन हुन सक्ला, अलिकति तनाव हुन सक्ला। आज नि तपाईले त्यो कुरालाई लिएर तपाईले समाधान गर्ने अवसर पक्का पनि आउनेछ। तपाईले प्रयास गर्नुभयो भने आज हजुरले कुरा गर्दाखेरि अलि समझदारीको साथ आफ्नो सम्बन्धमा मिठो बनेर चाहिँ कुरा गर्नुभयो भने तपाईको सम्बन्ध नि आज राम्रो बन्छ। परिवारमा कोही सदस्यको सहयोग आज हजुरलाई पाउँदा मन प्रसन्न भइरहन्छ। आज घरमा शान्तिको वातावरण देख्न पाइनेछ। व्यापारमा होस्, जागिर गर्नेहरूको होस्, आजका दिनमा कार्य क्षेत्रमा आज हजुरको प्रदर्शन प्रभावशाली रहन्छ। व्यापार गर्नेहरूको पनि कोही नयाँ नयाँ मान्छेसित आज तपाईको भेट हुन सक्ला, राम्रो आज मौका पनि पाइन्छ। आज हजुरको सम्पर्क क्षेत्रमा पनि अगाडि बढ्ने दिन बनिरहेको छ र करियरमा विद्यार्थी वर्गलाई भने आज रचनात्मक कार्यमा आज मन बढ्नेछ। विद्यार्थीलाई पढाइ लेखाइमा आज फोकस बनाएर राख्नु भने आज राम्रो राम्रो सिक्न पाउन सक्ने दिन तपाईलाई देखाएको छ। करियरमा आज सानोतिनो तपाईको यात्राको अवसर पनि हुन सक्ला, तर भयो भने लाभदायक पनि रहन्छ। स्वास्थ्यमा भने आज हजुरको ठिकठाकै रहन्छ, फुर्ती भर आजको दिन मानसिक रूपमा पनि आज राम्रो हुन्छ। सबै थोक तपाईले आज सन्तुलन बनाएर राख्नुभयो भने नि तपाईको क्षमता बढ्नेछ। आर्थिक स्थितिमा भने शुभ सङ्केत आज दिइराखेको छ। तपाईको पुरानो केही योजना बनाएको छ भने नि आज धन सम्पत्तिमा सफल हुनेछ। आज राम्रो दिन बनेको छ। प्रेम जीवनमा आज प्यार, मधुरता, आनन्द, रोमान्टिक दिन पार हुन्छ। तपाईको विवाहित जीवनमा भने आज हजुरको राम्रो समय पार हुँदा हजुरलाई राम्रो लागिरहन्छ, तर तपाईलाई आज यस्तो लाग्छ कि काहीँ घुम्न जान दिन बनिरहेको छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने नि, सूर्य भगवानलाई जल अर्पित गरेर तपाई घरबाट निस्किनु हजुर, आज तपाईलाई राम्रो हुन्छ। तपाईको लाकी नम्बर आज 7, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा वृश्चिक राशिलाई कस्तो रहन्छ भने पारिवारिक जीवनमा आज सदस्यको साथमा राम्रो सम्बन्ध बनिरहन्छ। हजुरको आज केही गर्नका लागि आज श्रेष्ठ दिन बनेको छ। चन्द्रमा हजुरको नौ भावमा रहेर आज बोलीमा मधुरता, प्यारको वातावरण आज बनिरहन्छ। तपाईको नि आज शान्तिपूर्वकै दिन पार हुन्छ। ठुलो आशीर्वाद पाइन्छ आज हजुरलाई। आज कोही सानो मान्छेले पनि राम्रो प्यार गर्नेछन्। मानसिक आज तृप्ति हुन्छ। कोही पुरानो विवाद थियो भने पनि आज तपाईले सोच सम्झिएर कुरा गर्नु भने तपाईलाई सजिलो पाराले आज पार हुनेछन्। र व्यापारमा होस्, जागिरमा होस्, कर्मक्षेत्रमा आज हजुरको कोही वैचारिक विशाल चम्किनेछ। तपाईको मन आज राम्रो हुनेछ र वरिष्ठ तपाईको अफिसरको सहकर्मीहरूको पनि आज तपाईले सहाय पाउँदा नि आज राम्रो लागिरहन्छ। अफिसमा आज हजुरको महत्त्वपूर्ण केही विचार विमर्श हुन सक्ला। सफल पक्का पनि हुन्छ नि आजको दिनमा तपाईलाई। परिश्रम अलिकति हुन्छ र परिश्रम भए पनि आज हजुरको अलिकति निराशा नभइकन अगाडि बढ्नुभयो भने तपाईलाई दिन राम्रो हुन्छ। शिक्षा क्षेत्रमा विद्यार्थी वर्गलाई भने आज राम्रो रहन्छ। पढाइ लेखाइमा आज मन बढ्नेछ हजुरको। र आज जेही अप्ठ्यारो केही हजुरको कष्ट थियो भने पनि त्यो विषयमा नि सजिलो पाराले तपाईलाई पुरा हुन्छ। तपाईको योग्यता बढाउने दिन बनेको छ। साहित्यप्रति आज हजुरले अलिकति सावधानी रहनुपर्छ, किनभने नि तपाईको आज ग्यास्ट्रिक, पेटको गडबडी, त्यस्तो अलिकति कष्ट हुने सम्भावना तपाईको ग्रहले आज देखाइरहेको छ। त्यसमा नि खानापिनामा चाहिँ तपाईले अलिकति ध्यान राख्नु भने त्यसमा पनि राम्रो हुन्छ। आर्थिक स्थिति मजबुत रहन्छ। व्यापारमा जागिर गर्नेहरूको सफल आज पक्का पनि हुनेछ। लामो समयदेखि कहीँ धन लगाएको थियो भने आज तपाईको हात लागि हुने सम्भावना पुरा देखाइरहेको छ। र प्रेम जीवनमा भने आज हजुरको राम्रो रहन्छ। मधुर बोली रहन्छ आजका दिनमा। व्यक्तित्व हजुरले राम्रो देखाएर अगाडि बढ्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। र हजुरले समझदारीको साथमा काम गर्नुपर्छ। विवाहित जीवनमा आज हजुरको पनि राम्रो दिन बन्नेछ। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ हजुरको शुभ दिन हुन्छ भने आज तपाईले शिव भगवानलाई सेवा गरेर घरबाट निस्किनुपर्छ। घरबाट निस्किने बेलामा सबैसित प्यारो बोली गरेर निक्लिनु तपाईँ राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर आजको 6 हुन्छ। पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा आज हजुरको परिवारमा जग्गा जमिनमा आज कोही मुद्दामा चर्चा हुन सक्ला, त्यसमा तपाईले आज कोही कुरा पनि नगर्नुहोला। चन्द्रमा तपाईको अष्टम भावमा रहेर यस विषयमा कोही यात्रा पनि गर्न सक्ला, स्वयं कहीँ जानु पर्ला, बिना बित्थाको झगडा हुन सक्ला, तनाव उत्पन्न हुन सक्ला। आज तपाईको दिन अलिकति धैर्य राखेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। र आज हजुरले केही प्रयास गर्दा पनि, कुराकानी गर्दा पनि अलिकति धैर्य राख्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। कोही तपाईदेखि आज नरिसाओस्, त्यस्ता खालको योग आज देखाएको छ। र व्यापारमा होस्, जागिरमा होस्, कर्मक्षेत्रमा आज हजुरको समय पुरा नहुन सक्ला। अचानक तपाईलाई आज नि स्वास्थ्यमा थकाइको अनुभव हुन सक्ला, ध्यान दिनु। काम पनि तपाईको नि आज तपाई जस्तो सोचेर निस्किनुहुन्छ त्यस्तो नहुन सक्ला। बिस्तारो बिस्तारो मात्रै आज तपाईको दिन पार हुन्छ। सहकर्मी ग्राहकसित आज राम्रो धैर्य बनाएर तपाई कुरा गर्नु आज राम्रो हुन्छ। शिक्षा क्षेत्रमा भने आजहरू मानसिक रूपमा भने अलिकति केही कष्ट हुन्छ, के पुरा नहुन सक्ला, परेशानी अलिकति आउन सक्ला, ध्यान राख्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। स्वास्थ्यमा आज ध्यान राख्नुपर्छ र आज पानीबाट चाहिँ नि अलिकति बच्नुपर्छ है आजका दिनमा। र आज तपाईलाई कहीँ चोट चपेट पनि लाग्न सक्ला, राम्रो विचार गर्नुपर्छ। मानसिक अस्वस्थ, के गरौँ कसो गरौँ त्यस्ता खालको मनोभाव आज तपाईलाई हुन सक्ला। आर्थिक स्थितिमा भने आज धन कहीँ लगाउँदा, सेयर मार्केटमा लेनदेन गर्दाखेरि अलिकति सोच विचार गरेर मात्रै गर्नुहोला, सल्लाह गरेर मात्रै गर्नुहोला, तपाईलाई राम्रो हुन्छ। र कसैसित नि धार लिन आज बच्नुपर्छ तपाईले। प्रेम जीवनमा भने आज अलिकति भावुक भइरहन्छ, के गरौँ कसो गरौँ कता जाउँ त्यस्ता खालको हजुरलाई अलिकति हुन्छ, कमजोर बनाइरहन्छ। प्रेम जीवनमा पनि इमोसनल नभइकन केही गल्तीको फैसला तपाईले नलिनुहोला आजका दिनमा, राम्रो हुन्छ। र आज हजुरले बिहान उठेर के गर्नुपर्छ भने गणेश भगवानलाई दुबो अर्पित गरेर गणेशको सेवा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ। मात्र 10 मिनट गणेशका लागि तपाईँले समय दिनुहोला। र हजुरको लाकी नम्बर 8 निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहन्छ भने नि, आजको दिनमा हजुरको पारिवारिक जीवनमा राम्रो, खास गरेर खुसीको समाचार पाइन्छ। चन्द्रमा तपाईँको सप्तम भावमा रहेर आज वातावरण आनन्द उत्साह माहौल आज घरमा बन्नेछ। हजुरको मित्रसित आज कोही प्यारसित अवसर पाइन्छ र हजुरले को मन पनि आज प्रसन्न भइरहन्छ। परिवारको सदस्यको साथमा मिलेर कोही धार्मिक मनोरञ्जन गतिविधिमा आज हजुरले ध्यान दिनु पर्ला। र व्यापारमा, जागिरमा, कर्मक्षेत्रमा भने आज कार्य तपाईसित रहनेछ, दिन राम्रो रहन्छ, कोही काम पनि पुरा हुन्छ। कोही नयाँ योजनामा शुभ काम सुरु गर्नका लागि अत्यन्त दिन आज राम्रो फलदायी रहन्छ। जागिर गर्नेहरूको मेहनतको आज राम्रो परिणाम पाइन्छ। व्यापार वर्गलाई पनि कोही नयाँ अवसर आज आउन सक्ला तपाईँले प्रयास गर्नुभयो भने। शिक्षा क्षेत्रमा पनि सम्मान बढ्छ तपाईँको, आज केही बदलावको अनुभव हुन सक्ला र आज उत्तम दिन बनेको छ र आज तपाईँको प्रतिभा देखाउने दिन बनिरहेको छ। स्वास्थ्यमा भने अद्भुत आज फुर्तीको दिन पार हुन्छ हजुरको। आर्थिक स्थितिमा भने आर्थिक लाभ हुने, भाग्यले साथ दिने शुभ योग बनिरहेको छ। आज अचानक तपाईँलाई कहीँबाट पनि धनलाभको योग तपाईँलाई देखाइरहेको छ। प्रेम जीवनमा भने आजको दिनमा प्यार भइरहन्छ। आफ्नो मान्छेसित सम्बन्ध, मधुरता, आनन्द, रोमान्टिकको दिन हजुरको पार हुनेछ। कोही मित्रसित आर्थिक स्थिति पनि आज हजुरको बन्नेछ, मित्रले सहाय गर्नेछन्। सानोतिनो यात्रामा आनन्द लिन सकिन्छ हजुरले। आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने लक्ष्मी नारायणको, लक्ष्मी माताको पूजा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँको मनोकामना पूर्ण हुनेछ, धन लाभ हुनेछ, घरमा सुख शान्ति, धनको वृद्धि हुनेछ। त्यस्ता खालको योग देखाइरहेको छ। हजुरको लाकी नम्बर आज 7 सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा के भन्छ, पारिवारिक जीवनमा आज वातावरण हजुरको ठिकठाकै रहन्छ। आफ्नो मान्छेबाट नि आज पुरा साथ पाइन्छ, सहयोग पाइन्छ। आज चन्द्रमा नि 6 भावमा आज रहेर सबै खास गरेर हजुरको आज जीवनसाथी बिचमा केही सम्बन्धमा मजबुत आज बन्नेछ। राम्रो आनन्दीको खुसीको दिन हजुरको आज पार हुनेछ। जागिर गर्नेहरूको कर्मक्षेत्रमा आज हजुरको इच्छा शक्तिले गर्दा केही बाधा थियो भने पनि आज सहाय पाइन्छ र पुरा हुन्छ। व्यापारमा लामो समयदेखि केही अड्किएको हजुरको काम थियो भने आज पुरा गर्छ। जागिर गर्नेहरूको भने विशेष गरेर लाभदायक दिन रहनेछ। आज शिक्षा आत्मविश्वास बढिरहन्छ र हजुरको विद्यार्थीवर्गलाई आज कठिन केही थियो भने नि तपाईँले सजिलो पाराले पुरा गर्ने दिन बनिरहेको छ। र आजका दिनमा स्वास्थ्यमा भने हजुरलाई आज मानसिक स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ। केही चिन्ता आउन सक्ला, त्यसले गरेर तपाईँलाई अलिकति प्रेसर पनि बढ्न सक्ला नि, तपाईँलाई ध्यान दिनुपर्छ। आर्थिक स्थिति भने आज लाभको योग देखाएको छ, तर लेनदेनमा चाहिँ राम्रो हजुरको सावधानी रहनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ र बिना बित्थाको खर्च तपाईँलाई बढ्नेछ आजका दिनमा। प्रेम जीवनमा भने सकारात्मक बन्नेछ। पार्टनरप्रति आज हजुरको छेउमा राम्रो प्यार बढिरहन्छ। आफ्नो सम्बन्धमा केही गल्ती थियो भने पनि आज त्यो समाधान गर्ने तपाईँलाई दिन बनिरहेको छ। र आज नि रिसलाई चाहिँ तपाईँले कन्ट्रोल गर्नुपर्छ, किनभने एउटा ग्रहले तिमीलाई यस्तो रिस बनाएको छ नि, त्यसमा चाहिँ हजुरले आज ध्यान दिनुपर्छ। र तपाईँले आज घरबाट निस्किने बेलामा तपाईँको कोही ठुलो मान्छे छ भने, बुवा आमा हुनुहुन्छ भने आशीर्वाद लिएर चरण स्पर्श गरेर तपाईँ निस्किनु तपाईँलाई राम्रो हुन्छ। र हजुरको लाकी नम्बर 4 सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा तपाईँको दिन कस्तो जान्छ त? पारिवारिक जीवनमा अत्यन्त शुभ र लाभदायक रहन्छ। चन्द्रमा हजुरको राशिबाट पञ्चम भावमा रहेर सुख शान्तिहरू आनन्द वातावरण बनिरहन्छ। आज हजुरको उत्तम भोजन गर्ने, कहीँ नयाँ वस्त्र लाउने आज दिन बनेको छ। कहीँबाट पनि हजुरलाई आज प्राप्ति हुनेछ उपहार। आफ्नो मान्छेबाट आज हजुरको मन आज खुसी भरिरहन्छ। व्यापारमा होस्, जागिरमा होस्, कर्मक्षेत्रमा आज हजुरको वाक्य अनुसार तपाईँको मिठो बोलीले गर्दा तपाईँले आज सबैलाई राम्रो बनाउने दिन भनेको छ। ग्राहक पनि तपाईँका आज बढ्नेछन्, लाभदायक दिन रहन्छ है हजुरको आजका दिनमा। जागिरमा उच्च अफिसरको पुरा सहयोग पाइन्छ, सम्मान पाइन्छ आजका दिनमा। शिक्षा क्षेत्रमा भने आज हजुर कसैसित वैचारिक सम्बन्धी अद्भुत रूपमा बढ्नेछ। विद्यार्थीवर्गलाई पढाइ लेखाइमा अलिकति ध्यान दिनुपर्छ आजका दिनमा। र आज तपाईले प्रयास गर्नुभयो भने राम्रो अवसर तपाईका अगाडि आउन सक्ला। र आज स्वास्थ्यमा चाहिँ कस्तो रहन्छ भने आजका दिनमा तपाईलाई स्वस्थता बनिरहन्छ, राम्रो बनिरहन्छ। पुराना शारीरिक मानसिक थकाइको अनुभव हुन्छ, तर राम्रो फुर्तीले नै दिन जान्छ। आर्थिक स्थिति भने आज हजुरको दृष्टिकोणमा लाभदायक नै रहन्छ। आज धन आउने नयाँ बाटो एउटा खुल्नेछ तपाईको, तपाईले प्रयास गर्नुभयो भने। र आज तपाईलाई कोही उपहारका रूपमा केही धन आज आउन सक्ला। प्रेम जीवनमा भने आज हजुरको वैवाहिक जीवनमा चाहिँ भने जीवनसाथी साथ प्रेम बढिरहन्छ, मजबुत रहन्छ। यात्राको कारण आज बन्न सक्ला। र प्रेम जीवनमा भने अगाडि बढाउनका लागि हजुरले आज नि हतार नगर्नुहोला नि, नभए नि भावनात्मक तपाईलाई अलिकति हानि हुन्छ नि, राम्रो ध्यान दिनु। र आजको दिनमा कोही प्रकारको पनि तपाईले आफ्नो सन्तान होस्, कोही बच्चाहरूलाई होस्, नमिठो बोली नबोलेर राम्रो मिठो बोली बोलिदिनु भने नि तपाईलाई राम्रो हुनेछ। र आज तपाईले के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईले सेवा गरेर पूजा गरेर हिँड्ने बेला हनुमानको हजुरले चेहरा हेरेर दर्शन गरेर तपाई निस्किनु भयो भने हजुरलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3 गुलाब रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि तुला राशिलाई आजको दिनमा आज पारिवारिक जीवन र सामाजिक सम्बन्धमा अलिकति सतर्क रहनुपर्छ नि, त्यस्तो योग बनेको छ। आज चन्द्रमा तपाईको चौथो भावमा रहेर आज हजुरका छेउछाउका मान्छेसित अलिकति झगडाको स्थिति बन्न सक्ला। यसैले गरेर बोलचालले व्यवहारमा आज हजुरले संयम राख्नुपर्छ नि। तपाईको बोलीले गर्दा कोही सम्बन्ध बिग्रिन सक्ला आजका दिनमा। आज हजुरले बीचबीचमा अलिकति ध्यान दिनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। त्यति गर्नुभयो भने नि तपाईको परिणाम तपाईको पक्षमा आउनेछ र अर्काको केही काममा हस्तक्षेप नगर्नुहोला आजका दिनमा। व्यापारमा होस्, जागिर गर्नेहरूको कर्मक्षेत्रमा आज हजुरको काम पुरा फोकस बनाएर राख्नु है। आज सहकर्मीसित विवाद हुन सक्ला नि आजका दिनमा, हानि हुने त्यस्ता खालको योग देखाएको छ। जागिर गर्नेहरूको पनि जिम्मेदारी आज हजुरको सीमित रहन्छ, लाभ देखाइरहन्छ। र साझेदारी व्यापारमा भने आज तालमेल बनाएर राख्नु भएन भने अलिकति कष्ट हुन सक्ला। र आज अलिकति तनाव केही कुराले बढ्छ, पक्का पनि ध्यान दिनु तपाईँले आजका दिनमा। विद्यार्थी वर्गलाई भने आजका दिनमा ध्यान तपाईँको अर्का अर्कैतिर जान्छ, पढाइमा ध्यान जाने छैन। मानसिक कारणले गर्दा आज तपाईँको करियरमा निर्णय लिन नि अलिकति तान पर्छ, त्यस कारणले निर्णय आज नलिनु होला तपाईँले। स्वास्थ्यमा भने आज विशेष सावधानी रहनुपर्छ, किनभने नि तपाईँको स्वास्थ्यमा तनाव, चिन्ता, रिस आज ज्यादा हुन्छ, त्यसले दबाब हुन्छ, त्यसले गरेर तँलाई अलिकति कष्ट हुन्छ। तपाईँलाई आज टाउको दुख्ने होस्, पेटको गडबडी होस्, थकाइ होस्, त्यस्ता खालको अनुभव हुन सक्ला। आर्थिक स्थिति भने आज अलिकति अप्ठ्यारो पर्छ तपाईँलाई, तपाईँले सोचे जस्तो आज नहुन्छ, खर्च तपाईँको ज्यादा हुने सम्भावना पुरा देखाइरहेको छ। तपाईँको बजेट आज बिग्रिन सक्ला। लेनदेनमा हजुरले अलिकति पर बस्नु आजका दिनमा भने राम्रो हुन्छ। प्रेम जीवनमा पनि आज तपाईँले बोलीको संयम राख्नु भएन भने आजका दिनमा नि राम्रो हुँदैन नि। तपाईँको तिखो बोलीले गरेर अलिकति दुःख पर्न सक्ला। हजुरको सम्बन्धमा राम्रो प्यार बनाइराख्नु, आज धैर्य राख्नु, समझदारीको साथ राख्नु भने तपाईँलाई राम्रो हुन्छ। आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने शिव मन्दिरमा जानु र शिवलाई पूजा गरेर बेलपत्र चढाएर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। बेलपत्र 11वटा चाहिँ तपाईँले चन्दन लाएर उल्टा पारेर चाहिँ तपाईँ घरबाट निस्किनु, तपाईँको राम्रो हुन्छ। हजुरको लाकी नम्बर 5 हरियो रङ लिनु हजुर, आज राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा आजको दिनमा पारिवारिक दृष्टिकोणमा लाभदायक रहन्छ। आज चन्द्रमा तपाईँको 3 भावमा सञ्चरण गर्दाखेरि परिवारमा ठुलो आशीर्वाद पाइन्छ। कोही रोकिएको काम, कोही बिग्रिएको काम आज सजिलो पाराले पुरा हुने योग देखाइरहेको छ। सकारात्मक रहन्छ। जीवनसाथीसित आज भरपुर सहयोग पनि पाइन्छ। संसारिक जीवनमा आज आनन्दको अनुभव आज हुन सक्ला। आफ्नो मान्छे होस्, मित्र आज हजुरलाई कहीँ उपहार पनि पाइन सकिन्छ, योग बनिरहेको छ हजुरको। जागिरमा होस्, व्यापारमा होस्, जागिर गर्नेहरूको भने आज कर्म क्षेत्रमा तपाईँले सोचे जस्तै हुन्छ आजका दिनमा। र आज व्यापार गर्नेहरूको भने तपाईँको आज अलिकति प्रयास गरेर चाहिँ अगाडि बढ्नु भने तपाईँको राम्रो दिन बनेको छ, तपाईँको प्रयास आज पुरा हुनेछ। करियरमा विद्यार्थी वर्गलाई भने महत्त्वपूर्ण निर्णय लिँदा आज सफल पाइन्छ, राम्रो दिन बनेको छ। र आज तपाईँले आफ्नो लक्ष्य पुरा गर्नका लागि ध्यान दिनु भने नि आज पुरा हुन्छ नि। अर्कातिर मन आज नलानुहोला, मन प्रसन्न गरिराख्नु, शारीरिक मानसिक स्वास्थ्य राम्रो रहन्छ। परिवारको साथमा आज समय बित्नेछ, तपाईँको राम्रो दिन बन्नेछ। आर्थिक स्थिति व्यापारमा लाभ हुनेछ, हजुरको आम्दानीको आज वृद्धि हुनेछ र हजुरले कहीँ धन लगाउने सोच आइरहन्छ। प्रेम जीवनमा भने आज जसको विवाहको योग्य भएको छ नि प्रेममा आज अत्यन्त शुभ कुरा हुने दिन भनेको छ है आजका दिनमा। र कोही साथीसित तपाईँको भेट पनि हुन सक्ला, कहीँ घुम्न पनि जानु पर्ला आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने घरको ठुलो मान्छेसित आमा बुवाको हुनुहुन्छ भने हजुरले स्मरण गरेर हजुर सेवा लिएर आशीर्वाद लिएर तपाईँ घरबाट निस्किनु, तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा के भइरहेको छ नि, आजको दिनमा हजुरको चन्द्रमा दुई भावमा रहेर हजुरको दाम्पत्य जीवनमा प्रेम, विश्वास, सहयोग, आज वातावरण त्यसका जीवनसाथीसित आज गहिरो सन्तोष हजुरको भइरहन्छ। र आज व्यापार गर्नेहरूको भने आज कर्म क्षेत्रमा हजुर कोही राम्रो एउटा केही नयाँ नयाँ योजना बनाउने दिन हजुरलाई देखाइराखेको छ। करियरमा भने आज हजुरको सन्दर्भमा आज दिन नयाँ काम, नयाँ प्रोजेक्ट सुरु गर्नका लागि उत्तम दिन बनेको छ। विद्यार्थी वर्गलाई पनि आज पढाइ लेखाइमा मन लाग्नेछ। स्वास्थ्यमा भने मानसिक स्वास्थ्य हजुरको राम्रो रहन्छ र आजको दिनमा मानसिक तनावबाट चाहिँ अलिक पर बस्नुपर्छ, मनमा बिना बित्थाको चिन्ता आउन सक्ला। आर्थिक स्थितिमा भने आज हजुरको लाभ हुने सम्भावना देखाइराखेको छ। प्रेम जीवनमा भने आज रोमान्टिक समय दिन पार हुन्छ आज। र तपाईँले आज के उपाय गर्नु भने आजका दिनमा हजुरले तुलसीको फेदमा जल चढाएर 3 पल्ट परिक्रमा गरेर घरबाट निस्किनु भने तपाईँका बाधाहरू पनि समाधान हुन्छन्, सफल पनि पक्का हुनेछ। हजुरको लाकी नम्बर 8, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा आजको दिन कस्तो रहन्छ भने आज हजुरको अलिकति तलमाथि हुन सक्ला। आज चन्द्रमा तपाईँको राशिबाट पहिलो भावमा रहेर विशेष रूपमा सन्तानमा जोड्ने कोही समस्या, मनमा केही परेशानी त्यस्ता खालको आउन सक्ला र तपाईँलाई के गरौँ कसो गरौँ त्यस्तो खालको हुन सक्ला। र जागिर गर्नेहरूको होस्, व्यापारमा होस्, आज व्यापारको क्षेत्रमा कोही नयाँ विचार तपाईँको रणनीति अपनाउनु पर्ला अनि मात्रै राम्रो हुन्छ हजुरको आजका दिनमा। जागिर गर्नेहरूको पनि आज हजुरको अफिसरसित अलिकति सावधानी रहनुपर्छ, नम्रता रहेर कुरा गर्नुपर्छ, विवाद हुन सक्ला। करियरमा भने शिक्षा क्षेत्रमा भने आज हजुरको शिक्षामा पनि ठिकठाकै रहन्छ, अलिकति ध्यान अर्कातिर जान सक्ला, हजुरले धैर्य राखेर चाहिँ अगाडि बढ्नु भने राम्रो हुन्छ। स्वास्थ्यको मामलामा अलिकति सतर्क रहेर खानपिनमा ध्यान दिनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। र आज आर्थिक स्थितिमा धन लाभको योग देखेको छ, तर सतर्क रहनुपर्छ, कसैले तपाईँलाई फसाउन सक्लान्। प्रेम जीवनमा भने आज प्रेममा नि ठिकठाकै दिन पार हुन्छ। बेलुकीको टाइममा प्रेम गर्नेहरूको थकाइको अनुभव हुन्छ, प्रेम जीवनमा अलिकति कष्ट हुन सक्ला आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने आज तपाईँले आफ्नो पूजा गर्ने ठाउँमा घिउको एउटा दीप जलाइदिएर भगवानलाई सेवा गरेर तपाईँ जे मान्नुहुन्छ पूजा गरेर तपाईँ निस्किनु भने तपाईँको काम राम्रो हुन्छ। हजुरको लाकी नम्बर 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरले गर्दा परिवारको मामलामा आज धैर्य बनाएर संयम बनाएर राख्नुपर्छ। चन्द्रमा हजुरको राहु द्वादश भावमा सञ्चरण गर्दाखेरि सानोतिनो कुराले तपाईँलाई रिस ज्यादा हुन्छ। नराम्रो शब्द आज ननिकाल्नुहोला, किनकि आज आफ्नो मान्छेबाट विवाद झगडा हुन सक्ला। व्यापार गर्नेहरूको, जागिर गर्नेहरूको, व्यापारमा जोड्नेहरूको भने लाभदायक आज हुन्छ। हजुरका आज ग्राहक बढ्नेछन् र जागिर गर्नेहरूको विदेशमा कोही हजुरको स्थान पाउन सक्ला, कोही राम्रो समाचार आज पाउन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। करियरमा विद्यार्थी वर्गलाई कोही प्रतियोगिता परीक्षामा तयारी भन्नुभएको तपाईँको लक्ष्य पुरा गर्नका लागि आज तपाईँले राम्रो प्रयास गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। स्वास्थ्यमा ठिकठाकै रहन्छ। अरूको मानसिक तनाव र रिसबाट नियन्त्रण राख्नुपर्छ है। आज रिसले गर्दा तपाईँको टाउको दुख्ने पनि हुन सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखाएको छ। आर्थिक मामलामा सतर्क रहनुपर्छ। प्रेम जीवनमा हजुरको बेलुकीको टाइममा राम्रो रहन्छ, तर बिहान चाहिँ नि त्यति राम्रो रहँदैन। र आज तपाईँले के उपाय गर्नुपर्छ भने कोही साना नानीहरूलाई मिठो वस्तु खुवाएर तपाईँ घरबाट निस्किनु राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईँको ग्रह गोची कस्ता रहन्छन्, तपाईँले आज के गर्दा चाहिँ कामकाजमा आज हजुरले आज शान्ति बनाइराख्नुपर्छ। चन्द्रमा तपाईँको राशिबाट एकादश भावमा सञ्चरण गर्दा हजुरको मित्र आफ्नो जानबाट मनोरञ्जन थलमा आज जानु पर्ला, राम्रो कोही यात्रा हुन सक्ला, त्यस्तो सम्भावना आज तपाईँलाई देखाइरहेको छ। मन प्रसन्न रहन्छ। व्यापार गर्नेहरूको होस् भने आज व्यापारमा शानदार दिन बनेको छ हजुरको आजका दिनमा। जागिर गर्नेहरूको कर्मक्षेत्रमा सहकर्मीसित राम्रो सहयोग पाउँदा तपाईँहरू राम्रो हुन्छ। करियरमा शिक्षामा भने पढाइ लेखाइमा आज ध्यान दिनुपर्छ तपाईँले भने तपाईँलाई राम्रो हुन्छ आजका दिनमा। स्वास्थ्यमा भने आज हजुरको अलिकति सावधानी रहनुपर्छ। बेलुकीको टाइममा नि अचानक शारीरिक थकाइ तपाईँलाई हुन सक्ला। आर्थिक स्थितिमा भने धन मामलामा भने अलिकति सतर्क रहनुपर्छ, हजुरलाई राम्रो हुन्छ। तपाईँलाई यस्तो लाग्छ कि आज सजाउने वस्तु मनोरञ्जनमा बिना बित्थाको धन खर्च हुन सक्ला। र प्रेम जीवनमा भने आज रोमाञ्चिक रहन्छ। र आज तपाईँले के उपाय गर्नु, के गर्दा चाहिँ राम्रो हुन्छ भने आज शिव मन्दिरमा गएर घिउको दीपक जलाइदिएर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। पारिवारिक कोही विवाद झगडा थियो भने पनि, हुने थियो भने पनि तपाईँको समाधान हुन्छ। हजुरको लाकी नम्बर 2, पहेँलो रङ लिनु राम्रो हुन्छ।